त्यसपछि हाम्रा सम्पर्क समन्वय प्रदेशहरू
नेकपाको आजको एकता सन्देश सभामा विभिन्न जिल्लाबाट आइपुगेका कार्यकर्ताहरूले विभिन्न क्षेत्रबाट यहाँ र्यालीको आयोजना गरेको छ। यो र्यालीको आयोजना गर्ने सँगसँगै आज रत्नपार्कबाट पनि नुवाकोटको सम्पर्क मञ्चका कार्यकर्ता र नेताहरूले यहाँबाट आयोजना गरेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, नेकपाका शीर्ष नेताहरू यहाँ अग्रपंक्तिमा भएको छ भने पछाडिपट्टि उहाँका कार्यकर्ताहरू पनि यसरी उपस्थित भइसकेको छ। भदौ 22-23 गतेबाट यहाँ जेंजी आन्दोलन पछाडि देशमा परिवर्तन आएको छ। राजनीतिमा विभिन्न दलहरूमा पनि आफ्नो एकता सन्देश मात्रै होइन, विभिन्न दलहरूले परिवर्तन गर्न चाहेको र विभिन्न दलहरू पार्टी मात्रै होइन, व्यक्ति मात्रै होइन, देश र जनताको निमित्त पनि केही गर्नुपर्छ भन्ने अठोट लिनको लागि यसरी दलहरू एकता भएको छ र दलहरू एकता सँगसँगै उहाँहरूले आफ्नो जनताको माझमा पनि आफ्नो मागहरू कसरी लैजाने भन्ने विषयवस्तुलाई अगाडि सार्दै यसरी पार्टीहरू एकता सँगसँगै जनताको माझमा जाने प्रयत्न गरिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीले आज फेरि भृकुटी मण्डपमा उहाँहरूको एकता सन्देश कार्यक्रम आयोजना गरेको छ। 10वटा दलहरू एकता भएर उहाँहरूको नेकपा पार्टी गठन भइसकेपछि उहाँहरूले विभिन्न जिल्लाहरूमा आफ्नो सभा सम्मेलनहरू सम्पन्न गरेर फेरि काठमाडौँ उपत्यकामै फेरि केन्द्रित भएको छ र विगतका दिनहरूमा धेरै पार्टीहरू आफ्नो आफ्नो राजनीतिक एजेन्डाहरू लिएर हिँडे पनि जेंजी आन्दोलन पछाडि यसरी पार्टीहरू एकता भइसकेपछि माओवादी केन्द्रको एउटा संयुक्त कमान्डबाट नेकपा पार्टी गठन भएको थियो। यस गठन पार्टीमा समाजवादी पार्टी लगायत मधेसवादी पार्टीहरू पनि एकता भई यहाँ उहाँहरूको फेरि एकता सँगसँगै एकता सन्देश पनि दिनको लागि उहाँहरूले एउटा कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रममा विशेष गरी नुवाकोट, धादिङ, रसुवा, रामेछाप लगायत बागमती प्रदेशका कैयौँ नेता कार्यकर्ताहरूलाई यहाँ सहभागी गराएको छ र उहाँहरूको विशेष गरी एकता सन्देशबाट नेकपाको एकतामा कति बल छ र एकतामा कतिको पार्टीले आफ्नो एजेन्डाहरू अगाडि सार्न सकिन्छ भन्ने विषयवस्तुमा आज केन्द्रित रहने र यहाँ विभिन्न शीर्ष नेताहरूले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको हामीलाई जानकारी पाएको छ। हामी यो नेकपाको एकता सम्मेलन पछाडि उहाँहरूको फेरि एकता सन्देश सभा भनेर आज यो कार्यक्रममा उहाँहरूले विभिन्न जिल्लाबाट आफ्नो कार्यकर्ताहरू, आफ्नो नेताहरूलाई फेरि भृकुटी मण्डपमा उतारेको छ। यसै क्रममा यहाँ जिल्लाभरिबाट आएका नेता कार्यकर्ताहरूलाई फेरि भृकुटी मण्डपमा उहाँहरूले आफ्नो एजेन्डाहरू किनकि यो जेंजी आन्दोलन 23 र 24 गते यत्रो चाहिँ देशमा नरसंहार भयो। यस पछाडि तपाईँहरू फेरि सडकमा आउनु भएको छ। तपाईँहरूलाई पक्कै पनि पार्टीका दलका नेताहरूले ल्याउनु भयो होला, उहाँहरूले के आश्वासन दिएर ल्याउनु भयो त?
नेताले अब आज कार्यक्रम छ आऊ भने आयो, हामी थाहै छैन, हामी आमा।
जस्तो तपाईँहरूको हुम्ला जुम्ला मुगुतिर त धेरै समस्या छ, समस्याहरू समाधान गर्न उहाँहरूले
गाडीहरू आउँदै मात्रै त अझ हामी खुट्टा हिँडेर जान्छ। त्यही अब
आज तपाईँ मुगुबाटै आउनु भएको?
मुगुबाट आयो।
मुगुबाटै हो। हस् त, धन्यवाद।
हाम्रो त्यही कार्यक्रम हो नि।
अनि आमा, तपाईँ पनि यसरी सडकमा आउनु भएको छ, नेताहरूले ल्याउनु भएको होला, तपाईँहरूले के भनेर ल्याउनु भयो त नेताहरूले त?
के भने?
जस्तो तपाईँहरूको समस्या बुझ्छौँ हामी, समस्या समाधान गर्छौँ भनेर मात्रै ल्याउनु भयो कि कार्यक्रममा जाउँ एकचोटि रमाइलो गरौँ भनेर मात्रै ल्याउनु भयो त?
कार्यक्रममा एकचोटि जाउँ भनेर।
ए, कार्यक्रममा एकचोटि जाउँ भन्ने।
समस्या के गर्ने हन्?
ए,
आओ कार्यक्रममा त भन्दा।
उहाँहरूले समस्याहरू राख्नु भयो कि भएन? किनकि जेन त पश्चिमतिर पनि आइपुगेको छ नि त, नेपाल काठमाडौँमा मात्र बस्ने नेताहरू त।
के राख्ने?
तपाईँ आज यो कार्यक्रम।
क्रममा यो मुगु जिल्लादेखि नै आउनुभयो कि काठमाडौँको केही कहीँबाट बसोबास गरेर यहाँ थानकोटमा?
थानकोटमा बसिबस है।
ए, भनेपछि आज तपाईँलाई यहाँ पार्टीगत रूपमा केही जानकारीहरू दिएर ल्याउनु भयो कि कार्यक्रम मात्रै छ भनेर ल्याउनु भयो त तपाईँलाई?
कार्यक्रम छ भनेर बोलाउनु भएको थियो, त्यो भएर आएको।
ए, भनेपछि यो अहिले त 9-10 वटा दलहरू मिलेर एउटा दल बनेको छ यो माओवादी केन्द्रसँग होइन?
हजुर हजुर
यो कार्यक्रममा जस्तो मुगु जिल्लाबाटै मुगु जिल्लाको समस्याहरू चाहिँ यो नेताहरूले अब चाहिँ समाधान गर्नतिर लाग्छ कि उहाँहरू कुर्सी मात्रै जोडजाम गर्नको लागि लाग्छ जस्तो लाग्छ तपाईँलाई, एउटा युवा भएको नाताले?
हजुर हजुर, मुगु जिल्ला। ए कुर्सी मात्रै हो, कुर्सी मात्रै जोड्छ, अरू केही विकासै गर्दिनँ, त्यस्तै हो नेताहरू भन्ने।
भनेपछि त किनकि जेंजी आन्दोलन पछाडि त तपाईँहरूलाई त मुख्य गरी होइन युवाहरूले के गर्नुपर्छ, युवाहरूले चाहिँ गर्न सक्ने रहेछ भन्ने कुरा त देखिएको थियो नि त हामीले पनि आन्दोलनहरूमा रिपोर्टिङ गर्दाखेरि।
हजुर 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 हजुर,
भनेपछि अहिले उहाँहरूले तपाईँको आकलनमा चाहिँ फेरि पनि कुर्सी मात्रै जोडजाम गर्छ भन्ने।
त्यही लागिरहेछ।
हस् त, धन्यवाद। र 24 गतेको जेंजी आन्दोलन पछाडि नेपालमा राजनीतिक दलहरूलाई निकै नै सकस परेको थियो। विशेष गरी त नेपाली राजनीतिमा अगाडि बढेका थिए नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूलाई यहाँ आफ्नो देशमा राजनीति कसरी गर्ने, देश र जनताको आवश्यकता र देश र जनताको मर्म कसरी बुझ फेरि जनतामा धकेलिदिएको छ। जनतामा धकेल्दाखेरि जनतालाई यसरी सडकमा त ल्याइसकेको छ। भनेपछि जनतालाई ल्याइसकेपछि जनता सडकमा त ल्याउनु भयो, जनताको मर्म र पीर व्यथाहरूलाई उहाँहरूले कसरी बुझ्नु भएको छ? यो विभिन्न जिल्लाका जनतालाई यसरी बीचबीचमा सडकमा ल्याउँदै गर्दै गर्दाखेरि विगतमा नेपाली काङ्ग्रेस, माओवादी, एमाले लगायतका पार्टीहरूले यसरी जनतालाई दिनदिनै सडकमा उतार, जनतालाई यसरी आफ्नो पार्टीको पावर र आफ्नो पार्टीमा कति जनमत छ भन्ने कुरा देखाउँथ्यो भने अहिले यसरी दलहरूले जेंजी आन्दोलन पछाडि राजनीतिक शून्य भइसकेको थियो। त्यस पछाडि फेरि राजनीतिक दलहरूले यसरी जनतालाई सडकमा उतार्ने काम गरिरहेको छ। यसरी जनतालाई सडकमा उतार्ने क्रममा यसरी पश्चिमी जिल्लाहरू जस्तो यो नेपालको जुन विकट क्षेत्रहरू भनेर चिन्छ, दुर्गम क्षेत्र भनेर चिन्छ हामी, मुगु, हुम्ला, जुम्ला, डोल्पा, बाजुराका जनतालाई पनि आज सडकमा यसरी ल्याएको छ। के उहाँहरूले जनताको माग, जनताको समस्या, जनताको मर्मलाई बुझेर यसरी सडकमा ल्याएको हो या उहाँहरूको व्यक्तिगत पार्टीगत रूपमा मात्रै स्वार्थ लिनको लागि यसरी जनतालाई सडकमा उतारेको हो भन्ने विषयवस्तुहरू हामी यहीँ प्रत्यक्ष रूपमा उहाँहरूलाई पनि केही जानकारीहरू सोध्नेछौँ र उहाँहरूसँग पनि केही संवादहरू गर्नेछौँ। र यहाँ हामीले देख्न सक्छ यो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एकता सन्देश सभामा मुगु जिल्लाको सम्पर्क हुनुहुन्छ भने उहाँहरूले अब यसरी एकता सन्देश सभामा जनतालाई यसरी सडकमा उतारिसकेपछि जनताको माग समस्यालाई कसरी चाहिँ समाधान गर्न सकिन्छ पार्टीले, यो कुरा विषयवस्तु लिएको छ या उहाँहरूको एजेन्डा हो या उहाँहरूको जनतालाई सडकमा मात्रै ल्याउने एजेन्डा हो भन्ने विषयवस्तुमा हामी यहाँ केही समय पछाडि संवाद गर्नेछौँ उहाँहरूको प्रत्यक्ष यहाँ मुगु जिल्लाबाटै आउनुभएका प्रतिनिधिहरूसँग।
बिहान रात दिन नभनिकन खट्नुहुने हाम्रो आदरणीय कमरेड दीपशिखाको नेतृत्वमा खट्नुहुने सम्पूर्ण युवा लगायतका चाहिँ सम्पूर्ण सोह्रै घटकका चाहिँ युवा कमरेडहरूलाई, स्वयंसेवक कमरेडहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ खट्नुहुने कलाकार साथीहरू जो तयारी गर्नुभएको छ, तपाईँको समग्र प्रस्तुति यहाँ प्रस्तुत गर्न सकिएन, यसको निमित्त म क्षमा प्रार्थी छु। सबै उपस्थित हुनुभएका सम्पूर्ण पार्टी सङ्गठन लगायतका सबै कमरेडहरूलाई थप धन्यवाद प्रस्तुत गर्दै यो कार्यक्रम समापन पछाडि एउटा जोरदार गीत नृत्य पनि प्रस्तुत हुनेछ, दुईवटा। त्यो गीतमा सहभागी भएर नारा लगाएर मात्रै तपाईँहरू फर्कनुहुनेछ। त्योभन्दा अगाडि म यो कार्यक्रमलाई भव्यतापूर्वक धन्यवाद दिँदै समापन गरिदिनु हुनको निमित्त यो कार्यक्रमका अध्यक्ष आदरणीय यो कार्यक्रमका अध्यक्षलाई म बोलाउनुभन्दा अगाडि एउटा हिजो कार्यक्रमको तयारी हुँदै गर्दा एकजना कमरेडमाथि शङ्करदेव क्याम्पसमा हातपात भएको भनेको सुनिएको छ। कैलाश गिरी अनेरा सबियो कार्यालय सदस्य, त्यो जो कसैबाट त्यो दुर्व्यवहार भएको छ हामी सही सहन सक्दैनौँ। यदि त्यो राजनीतिक कारणले भएको छ भने त्यो नगरियोस्, त्यो चेतावनी स्वरूप म भन्न पनि चाहन्छु। र यो कार्यक्रम समापन पश्चात तपाईहरुले जो जसले अलिकति फोहोर गर्नु भएको छ त्यो फोहोर तपाईहरुले नै सफा गर्नुहोला र समग्र